सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडि एउटा महत्त्वपूर्ण डकुमेन्ट सहितको झोला हराएको छ भरतपुरमा। सन्तोष बस्ताकोटी सरको डकुमेन्ट सहितको जो झोला हराएर उहाँ अत्यन्तै चिन्तामा हुनुहुन्छ। म उहाँ सन्तोष सरको फोटो पनि यहाँ सार्वजनिक गरेको छु। उहाँ अत्यन्तै चिन्ताका साथ मलाई खोजिदिनु पर्यो भनेर भन्नुभएको छ। म आग्रह गर्न चाहन्छु, भरतपुर क्षेत्रपुर आसपासमा, बेलटाँडी क्षेत्रपुर आसपासमा कता छुट्यो मलाई थाहा छैन भन्नुभएको छ। सामाजिक कर्ममा क्रियाशील पत्रकार पनि हुनुहुन्छ उहाँ सन्तोष बस्ताकोटी सर। उहाँको डकुमेन्ट, लाइसेन्स, बिलबुक, पर्स लगायतका महत्त्वपूर्ण डकुमेन्ट रहेछ। अनि फिक्का हरियो रङको झोला छ, फिक्का हरियो रङको झोला उहाँसँग साथमा रहेछ, त्यही हराएको। र उहाँको आरुषि मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीको महत्त्वपूर्ण डकुमेन्टहरू पनि छ। ये सबै आफ्नो डकुमेन्टहरू सबै हरायो भन्नुभएको छ। कम्पनीको महत्त्वपूर्ण कागजात, रसिद, चेक, स्टाम्प त्यही भएकाले औधी तनावमा छु सर, खोजिदिनु पर्यो भनेर अनुरोध गर्नुभएको छ। म बिन्ती गर्न चाहन्छु, भरतपुर आसपासमा यदि हजुरहरू कसैले उहाँ सन्तोष बस्ताकोटी सरको डकुमेन्ट देख्नु भएको छ, आरुषि कम्पनीको महत्त्वपूर्ण कम्पनीका फाइलहरू, स्टाम्पहरू सबै त्यहीँ छ, यदि कसैसँग छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिएर असल मान्छे बन्न आग्रह गर्छु। आज एउटा भर्खरको युवा आफ्नो डकुमेन्ट हराएर हाम्रो समाजमा आफ्नै गाउँठाउँमा कतै छोड्दा पनि चिन्तित हुनुपर्ने यो अवस्था किन सिर्जना हुँदैछ? किन बेलैमा हामीले हाम्रो यो आफ्नो मानसिकतालाई डेभलप गर्न सकिरहेका छैनौँ? हेर्नुहोस् त, यदि कसैले भेट्नु भएको छ भने ल्याइदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 हो। फोन गर्नुहोस्, ल्याइदिनुहोस्, दिनुहोस्। इमान्दारिता ठुलो चिज हो। बुझाउन खोज्नुभयो होला, कहाँ बुझाउने भनेर थाहा नभएर नबुझाउन पनि सक्नुभयो होला। हजुरले लिनुभयो भन्न लाग्दैन। कतिले यो डकुमेन्ट कसलाई के काम छ र, अरूको डकुमेन्टसँग हजुरलाई के छ र? त्यस कारणले यदि कसैसँग छ भने ल्याइदिनुहोस्, हामी सम्मान गर्छौँ। इमान्दारिता समाजका लागि ठुलो गहना हो, ठुलो ब्युटी हो, सुन्दरता हो। यो सोसाइटीको कुनै सुन्दरता कुनै चिज छ भने इमान्दारिता हो। त्यस कारणले यदि सन्तोष बस्ताकोटी सरको महत्त्वपूर्ण डकुमेन्टसहितका सामान भएको यो झोला यदि हजुरहरू कसैसँग छ भने भरतपुर यो बेलटाँडी आसपास, क्षेत्रपुर आसपास, जे होस् भरतपुर यही आसपासमा कता छुट्यो थाहा छैन, कता उहाँले बिर्सिनुभयो। त्यस कारणले यदि कसैसँग छ भने हामीलाई फोन गरेर यो डकुमेन्टसहितको झोला बुझाइदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। इमान्दारिता ठुलो कुरा हो। हजुरले कसैको फोन जेसुकै भेट्नुभयो भने पनि बुझाइदिनुहोस्, यसले धेरै राम्रो हुनेछ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडि एउटा महत्त्वपूर्ण डकुमेन्ट सहितको झोला हराएको छ भरतपुरमा। सन्तोष बस्ताकोटी सरको डकुमेन्ट सहितको जो झोला हराएर उहाँ अत्यन्तै चिन्तामा हुनुहुन्छ। म उहाँ सन्तोष सरको फोटो पनि यहाँ सार्वजनिक गरेको छु। उहाँ अत्यन्तै चिन्ताका साथ मलाई खोजिदिनु पर्यो भनेर भन्नुभएको छ। म आग्रह गर्न चाहन्छु, भरतपुर क्षेत्रपुर आसपासमा, बेलटाँडी क्षेत्रपुर आसपासमा कता छुट्यो मलाई थाहा छैन भन्नुभएको छ। सामाजिक कर्ममा क्रियाशील पत्रकार पनि हुनुहुन्छ उहाँ सन्तोष बस्ताकोटी सर। उहाँको डकुमेन्ट, लाइसेन्स, बिलबुक, पर्स लगायतका महत्त्वपूर्ण डकुमेन्ट रहेछ। अनि फिक्का हरियो रङको झोला छ, फिक्का हरियो रङको झोला उहाँसँग साथमा रहेछ, त्यही हराएको। र उहाँको आरुषि मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीको महत्त्वपूर्ण डकुमेन्टहरू पनि छ। ये सबै आफ्नो डकुमेन्टहरू सबै हरायो भन्नुभएको छ। कम्पनीको महत्त्वपूर्ण कागजात, रसिद, चेक, स्टाम्प त्यही भएकाले औधी तनावमा छु सर, खोजिदिनु पर्यो भनेर अनुरोध गर्नुभएको छ। म बिन्ती गर्न चाहन्छु, भरतपुर आसपासमा यदि हजुरहरू कसैले उहाँ सन्तोष बस्ताकोटी सरको डकुमेन्ट देख्नु भएको छ, आरुषि कम्पनीको महत्त्वपूर्ण कम्पनीका फाइलहरू, स्टाम्पहरू सबै त्यहीँ छ, यदि कसैसँग छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिएर असल मान्छे बन्न आग्रह गर्छु। आज एउटा भर्खरको युवा आफ्नो डकुमेन्ट हराएर हाम्रो समाजमा आफ्नै गाउँठाउँमा कतै छोड्दा पनि चिन्तित हुनुपर्ने यो अवस्था किन सिर्जना हुँदैछ? किन बेलैमा हामीले हाम्रो यो आफ्नो मानसिकतालाई डेभलप गर्न सकिरहेका छैनौँ? हेर्नुहोस् त, यदि कसैले भेट्नु भएको छ भने ल्याइदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 हो। फोन गर्नुहोस्, ल्याइदिनुहोस्, दिनुहोस्। इमान्दारिता ठुलो चिज हो। बुझाउन खोज्नुभयो होला, कहाँ बुझाउने भनेर थाहा नभएर नबुझाउन पनि सक्नुभयो होला। हजुरले लिनुभयो भन्न लाग्दैन। कतिले यो डकुमेन्ट कसलाई के काम छ र, अरूको डकुमेन्टसँग हजुरलाई के छ र? त्यस कारणले यदि कसैसँग छ भने ल्याइदिनुहोस्, हामी सम्मान गर्छौँ। इमान्दारिता समाजका लागि ठुलो गहना हो, ठुलो ब्युटी हो, सुन्दरता हो। यो सोसाइटीको कुनै सुन्दरता कुनै चिज छ भने इमान्दारिता हो। त्यस कारणले यदि सन्तोष बस्ताकोटी सरको महत्त्वपूर्ण डकुमेन्टसहितका सामान भएको यो झोला यदि हजुरहरू कसैसँग छ भने भरतपुर यो बेलटाँडी आसपास, छत्रपुर आसपास, यो भरतपुर यही आसपासमा कता छुट्यो थाहा छैन, कता उहाँले बिर्सिनुभयो। त्यस कारणले यदि कसैसँग छ भने हामीलाई फोन गरेर यो डकुमेन्टसहितको झोला बुझाइदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। इमान्दारिता ठुलो कुरा हो। हजुरले कसैको फोन जेसुकै भेट्नुभयो भने पनि बुझाइदिनुहोस्, यसले धेरै राम्रो हुनेछ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।